हामी राति आउनु सक्दैनौँ। यति त्यो ढोका तोडफोड हुँदाखेरि, हो हल्ला हुँदाखेरि तपाईँहरू त 11-12 बजी पनि खुकुरी बोकेर आउनु भएको छ नि त। त्यो के आफ्नोपन महसुस गरेर हो नि त।
यति भन्दै हजुरमाथि मेरो, तपाईँ मेरो चेली हो, एउटा तल्लो घर माथिल्लो घर, त्यसले गर्दा तपाईँसँग मेरो बन्दुक छैन, तपाईँसँग छ छैन त्यो मलाई पनि थाहा छैन, तर मेरोबाट छैन। त्यसले गर्दा तपाईँलाई एउटा मैले चाबी हस्तान्तरण गर्दैछु मेरो चेली हजुरलाई। र म उहाँलाई हात पनि बोक्छु, मेरो एउटा चेली हो।
अहिले वर्तमान माननीयज्यूले पनि भन्नुभएको छ हाम्रो नगरपालिकाको कार्यपालिका बैठकमा, होइन, त्यो समितिमा वा हाम्रो प्रतिष्ठान नै छ, त्यो प्रतिष्ठानमा पनि स्थानीयवासीको तर्फबाट एकजना दुईजना, होइन, हामीले राख्नुपर्छ भने हामी बैठकमा टेबलिङ गर्छौँ। हामी निस्वार्थ भावनाले लागेका छौँ। र अब त्यहाँनिर शिलान्यास गऱ्यौँ। शिलान्यास गरिसकेपछि त्यसलाई सुरक्षाको हिसाबले आफ्नो तरिकाले धर्म विशेष, होइन, त्यो ठुलो पैसा अमाउन्ट नहोला, तर त्यो भावना हो, आस्था हो। हामीले भावनाबाट आस्थामा अगाडि बढिसकेका छौँ। र त्यसलाई अझै राति असुरक्षित भएको हुनाले भावना बाहिरबाट आएको मान्छेहरूले तोडफोड गर्ने, त्यो पैसा झिक्ने हुँदा पनि राति 12-1 बजी भए पनि तपाईँहरूले खुकुरी लिएर, डन्डी लिएर पनि सुरक्षा गर्नुभएको छ। यसमा चाहिँ हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छौँ। त्यसपछि जब बन्यो अलिक सुरक्षित तरिकाले र हामीले माननीयज्यू त निवर्तमान मेयर, प्रतिष्ठानको अध्यक्ष र हामीले सल्लाह गरेर यहाँ चाहिँ दुर्गा सर र नवीनजीलाई यसको जिम्मा दिएको हो। दिँदाखेरि के भयो त भन्दाखेरि त्यति हुँदैन, असुरक्षित भयो। असुरक्षित भइसकेपछि झरना बहिनीले नवीनजीलाई, दुर्गा सरलाई त भन्नु भएन, ल, के भन्छ, यहाँ सिसी क्यामेरा राख्नु पऱ्यो, किन कोठा चाहिँ नि हाम्रो घर छ डङडङती, आउने, रातभरि बस्ने, खाने, होइन, सिसी क्यामेरा नियन्त्रण हुन्छ भनेपछि अब नेतृत्वको हिसाबले मलाई भन्नुभयो।
नवीन दाइलाई
मैले नै मेरो साथीकोबाट चाहिँ सिसी क्यामेरा लिएर जडान भयो। यहाँका स्थानीयवासीहरूको आँसु नझारिकन हामी व्यवस्थापन गर्ने र हाम्रो प्रतिमा निर्माण भइन्जेल र कालान्तरमा पनि स्थानीयवासीहरूसँग सहकार्य गरेर हामी अगाडि बढ्छौँ भनेको। र हामीले अहिले त हाम्रो प्रतिष्ठान मात्रै छ, अहिले हामी सरसफाइ गर्दैछौँ, श्रमदान गर्दैछौँ। अब हामीले निकट दिनमा शून्य पारो प्रतिमा निर्माण उपसमिति बन्छ।
गएको छैन, अलिक छिटो आउनु,
त्यो समितिमा यहाँका स्थानीयवासीहरूलाई सामेल गरेर वैधानिक रूपमा हामी राख्छौँ। त्यो हाम्रो बृहत बैठक पनि भनेको छौँ, होइन? अहिले वर्तमान माननीयज्यूले पनि भन्नुभएको छ हाम्रो नगरपालिकाको कार्यपालिका बैठकमा, होइन, विभिन्न जातीय सङ्घ संस्था र स्थानीयवासीहरूसँग व्यवस्थापन। त्यसपछि के हो भन्दाखेरि त्यो भेटीलाई सुरक्षित गर्ने सिसी क्यामेरा राखियो र पनि असुरक्षित कति भयो नि त। त्यसपछि के भयो भन्दा सल्लाह, क्युआर टिमलाई चाहिँ त्यहाँ माथि खटायो भने चाहिँ कम्तीमा उहाँहरूले, होइन, पालै पालो उ गर्नुहुन्छ भन्ने भयो। र त्यो चाबी चाहिँ नवीन भाइले राख्नु भएको थियो। पछि दार्चुला जाँदाखेरि, पोखरा जाँदाखेरि पोखरा जाँदाखेरि अब यहाँको स्थानीयवासी भएको हुनाले र रेखदेख गर्ने भएको हुनाले झरना बहिनीलाई यो चाबी छ र त्यहाँ भएको भेटीहरू चाहिँ तपाईँले सङ्कलन गर्नु, सङ्कलन गरिसकेपछि कम्ती गर्दाखेरि भिडियो एउटा बनाएर भोलि भेला पारेर प्रतिष्ठानको जिम्मेवार मान्छेलाई हस्तान्तरण गर्नुहोस् भनिसकेपछि उहाँहरूले इमान्दारिता काम गर्नुभयो।
दार्चुला होइन, पोखरा, पोखरा। जति बेला चुनावको बेलामा।
र अस्ति मलाई मान्छे काठमाडौँबाट आउनुभएको थियो, म पनि काठमाडौँ थिएँ, म माथि आएको छु भन्नुभयो। त्यतिखेर के देख्नुभएछ भने त्यो भेटीभित्र हाम्रो सबैको चोखो मन है, भेटीहरू त्यो तपाईँको त्यो पानीले पर्दाखेरि, त्यो माटोले गर्दाखेरि त्यो भेटी पनि लाई सम्मान गर्नुपर्छ। अनि माननीयज्यूले अब यहाँ नवीन त अब अहिले दार्चुला छ।
ल,
त्यसको जिम्मा अहिले
वर्ष माथि अफिसमा निकालिरहेछ, अफिसमा त्यो ड्राइभरलाई थाहा छ, यहीँबाट लगाएर।
अनि उहाँले फोन गरेपछि
लु, हिँडिहाल, छिटो हिँडिहाल।
त्यो भेटी
जति अट्छ अर्को टिम जान्छ, जति अट्छ त्यो टिम आउँछ।
शून्य पारोङको खातामा
ल, ल, छिटो हिँडिहाल।
भनिसकेपछि उहाँ पनि सोझो इमान्दार मान्छे झिक्नुभयो। अब त्यो खिया परेको, अब चाबी थियो थिएन, होइन? उहाँको पनि काम उ भयो। त्यसपछि यता बहिनीले मलाई चाहिँ त्यहाँनिर नवीन दाइले जिम्मा दिएको भनिसकेपछि उहाँले जति पैसा राख्नु भएको छ सबै त्यो जुन जतिचोटि भेला भएको छ त्यो चाहिँ पोको पारेर डालोमै राख्नु भएको छ, होइन त बहिनी? त्यो चाहिँ प्रतिष्ठानको जिम्मेवार कोषाध्यक्षलाई हस्तान्तरण गर्ने मिडिया मार्फत जे जति भए पनि हो। अब यहाँ चाहिँ अलिकति के मात्र मिसअन्डरस्ट्यान्डिङ भएको हो, ठुलो कुरा होइन। मिसअन्डरस्ट्यान्डिङ के भयो दाइ, यो त्यो चाबी कोसँग थियो के थियो भन्ने कुरा र झर्ना बहिनीसँग समन्वय गरेको सकिजान्थ्यो।
लिन आउनु हिँडाउनु
होइन? तर के हो त, असल नियतको कारण, असल नियत हो। झर्ना बहिनी त्यो
अलि लिएर आउनु न, लिएर आउनु, लिएर आउनु, ल, साउन्ड सिस्टम माथि लिएर आउनु।
त्यो गर्ने उहाँको केही छैन। 2-4 रुपियाँ हुन्छ, तर पनि त्यो भेटीलाई हामीले आस्थाको रूपमा कसैले चढाएको भेटी दुरुपयोग नहोस् भनेर उहाँको पनि चाहना मान्यज्यू देख्नुभयो, उहाँले पनि त्यही देख्नुभयो, त्यसलाई कार्यान्वयन गर्नुभयो, होइन? र म तपाईँलाई के भन्छु भन्दाखेरि यो ठुलो कुरा होइन, मिसअन्डरस्ट्यान्डिङ हो। र प्रतिष्ठानको नेतृत्वको हिसाबले हामी के भन्छौँ भन्दाखेरि हरेक हुने यहाँको समितिहरू बन्छ, अब विभिन्न उपसमिति थुप्रो बन्छ, त्यो समितिमा वा हाम्रो प्रतिष्ठान नै छ, त्यो प्रतिष्ठानमा पनि स्थानीयवासीको तर्फबाट एकजना दुईजना, होइन, हामीले राख्नुपर्छ भने हामी बैठकमा टेबलिङ गर्छौँ, त्यहाँ हामी नै हुन्छौँ, हामी नै उ गर्छौँ। र कस्तो अहिलेसम्मको सबैभन्दा हेर्नुहोस् है, छिटो जग्गा व्यवस्थापन भएको ऊ चाहिँ ठुलो परियोजना मध्येमा यो हो। धेरै ठाउँमा अहिले भनौँ न, एयरपोर्टमा जग्गा व्यवस्थापन गर्न नसकेर 3 दशक हुन आँट्यो, बस पार्कमा होइन 2 दशकभन्दा बढी भयो, अहिले अन्तिम चरणमा आएको छ जग्गा व्यवस्थापन गर्न। तर हामीले यति छिटो जग्गा व्यवस्थापन गऱ्यौँ हो। अहिले के छ भन्दाखेरि 7 कट्ठा हामीले लिन सकेको छैनौँ, किनभने उहाँहरू बाहिर हुनुहुन्छ, मैले बारम्बार मिडियामा भनेको छु, होइन? कोही अमेरिकामा हुनुहुन्छ, कोही 2 कट्ठा त युकेमै हुनुहुन्छ, होइन? 2 कट्ठावाला हङकङमा हुनुहुन्छ, यस्तो छ। अब यहाँ 1 कट्ठा अब पारिवारिक किचलो छ। त्यसले गर्दाखेरि हामीले कति कुरा चाहिँ यो असल नियतले काम गर्दा गर्दै पनि गलत जस्तो देखिन्छ। त्यसलाई चाहिँ हामीले एक आपसमा आत्मसमीक्षा भन्छ, आत्मसमीक्षा गरेर, होइन, आत्मआलोचना गरेर अगाडि बढ्यौँ भने ठुलो कुरा छैन, होइन? त्यसले गर्दा मैले चाहिँ के देख्छु भन्दाखेरि हामी सबैको एउटै मात्रै नियत हो, सुम्निमा पार्बहाङ बन्नुपर्छ। हाम्रो चासो पनि त्यही छ, हाम्रो दिन रात हाम्रो त्यही छ, त्यही हिसाबले हामी लागिरहेछौँ त। त्यसले गर्दा तपाईँले अनर्थ लिइदिनु हुँदैन, होइन? र हामीले कम्तीमा मिडियामा हाल्दाखेरि मैले त हेरेको थिइनँ, एउटा बहसको विषय त बन्यो, तर त्यो बहसको विषय चाहिँ सकारात्मक सन्देश गयो कि त नकारात्मक सन्देश गयो, त्यसलाई पनि हामीले चाहिँ अलिकति ध्यान दिनुपर्छ। अहिले कुरा उठ्यो, म त बहिनीलाई हाल्नु भएको छु, होइन? त्यो हिसाबमा हामीले
लामो आयो कि?
अब के गर्ने भन्दाखेरि स्थानीय हिसाबमा हाम्रो झर्ना बहिनी हुनुहुन्छ, झर्ना बहिनीले दैनिक हिसाब त्यहाँको भेटी कलेक्सन गर्नुहोस्। त्यो कलेक्सन गरेको भेटी चाहिँ तपाईँले हाम्रो क्युआर टिमको अहिलेको नेतृत्व गर्नुहुने दुर्गा सरलाई तपाईँले चाहिँ हस्तान्तरण गर्नुहुन्छ, हप्ता दिन, 10 दिन कतिमा। त्यो पैसा चाहिँ उहाँहरूले फेरि आधिकारिक रूपमा कोषाध्यक्षलाई दिनुहुन्छ अथवा सुम्निमा पार्बहाङको ब्याङ्कमा भौज दाखिला गर्नुहुन्छ, होइन? किन हामी राति आउनु सक्दैनौँ। यति त्यो ढोका तोडफोड हुँदाखेरि, हो हल्ला हुँदाखेरि तपाईँहरू त 11-12 बजी पनि खुकुरी बोकेर आउनु भएको छ नि त। त्यो के आफ्नोपन महसुस गरेर हो नि त। यदि आफ्नोपन महसुस नगरेको त त्यो तपाईँहरू आउनु थियो लक्ष्मी बहिनी, आउनु नथ्यो नि त। त्यो हिसाबमा यहाँ स्थानीयवासी र को ठुलो हात छ, होइन? त्यसले गर्दाखेरि तपाईँहरूलाई म दुईवटा कुरा भन्छु। आजकोमा त्यो दान भेटी तपाईँले हप्ता 10 दिन कलेक्सन गरेर नै त्यसै क्युआर टिमको नेतृत्व अहिले गरिराख्नु भएको छ दुर्गा सर, उहाँलाई तपाईँले दिनुहुन्छ, उहाँले चाहिँ संस्थागत रूपमा होइन?
भेला गर्दै गर्नु, भेला गर्दै गर्नु, भेला गर्दै गर्नु।
र अर्को कुरा चाहिँ तपाईँहरूको यहाँको चाहिँ हाम्रो प्रतिष्ठानमै दुईजना होइन, उ गर्छौँ र विभिन्न उपसमितिमा तपाईँहरूको
ल्याउँछ, ल्याउँछ,
सामूहिक उपस्थित हुन्छ है। त्यति।
अध्यक्षज्यू, उहाँलाई पनि त्यो के कुरा राख्नु दिउँ?
होइन, उहाँले राख्नु पर्यो नि, हाम्रो दुर्गा।
बोल्नुहोस् न, तपाईँहरू बोल्नुहोस्, तपाईँहरूको के छ बोल्नुहोस् न।
दुई पक्षको कुरा चाहिँ राखौँ न।
उहाँले भनेर हुने कुरा भएर बस्ने आवश्यकता कुनै जरुरी छैन।
बोल्नुहोस् न।
यहाँ बसिरहेको छु, तपाईँ आउनु न।
तपाईँ जसले नसुन्नु भन्दा पनि सुन्नुपर्छ, सुन्नुपर्छ। कसैले कसैको आवाज दबाएर दबिने छैन यहाँ।
कुरा के हो भन्नु त?
खास कुरा चाहिँ के हो भने, यो सुम्निमा पारुहाङको अब यो पछिल्लो समयको कुरा आयो। राजेन्द्र दाईलाई थाहा छ, अनि मलाई थाहा छ, यहाँको स्थानीयलाई थाहा छ। जति हुनु त मैले यो फेरि यो पनि नसोच्नुहोस्, मैले काम गरेको छु, मैले त्यो ताला चाबी दिनुपर्छ र मैले नै त्यो भेटी उठाउनुपर्छ भन्ने होइन है, त्यो त्यता नसोच्नु। जति बेलादेखि, अनि अर्को कुरा नि यो फर्स्टमै म भन्न चाहन्छु, बाहिरदेखि जति पनि योगदान दिने मान्छे आज दिन्छ, भोलि ऊ गइहाल्छ आफ्नो ठाउँमा। तर बार बार यो ठाउँलाई माया गरेर यो ठाउँलाई डुब्न नदिने, यो ठाउँलाई गलत मान्छेको हातमा जान नदिने त यहाँको स्थानीय हामी हो नि त। हामीलाई त माया हुन्छ, हामी त पाँचौँ पुस्ता बिताएको यो जमिन हो नि त, होइन? त्यसले गर्दाखेरि मान्छेले कति हेराइमा चाहिँ ओहो भेटी पैसा निकाल्नु नपाएर यस्तो रहेछ भन्ने कुराहरू पनि भइरहेछ, होइन? त्यो सोच्ने आफ्नो आफ्नो विचारको कुरा हो, जसले पनि सोच्न पाउँछ, कुन तरिकाले उसले बुझ्छ, बुझ्न पाउँछ। तर यो जति बेला चाहिँ सुम्निमा पारुहाङको कुराहरू आयो, जति बेला चाहिँ यो यहाँ डिलहरू नहुँदैदेखि हामीले शिलान्यास, के भन्छ, के पो सोइल टेस्टहरू गरियो, त्यो बेलामा पनि मान्छेहरूले के बुझ्छ भने त्यो बेलामा पनि मैले कुवाबाट डोकोमा पानी बोकेर सोइल टेस्ट गरेको हो कि होइन राजेन्द्र दाई भन्नु त? त्यसपछि यो ट्याङ्की दुईवटा किन्नु लगाएको हो कि होइन मैले? कुन बेलादेखिको कसले चाहेको रहेछ यो ठाउँमा यो सुम्निमा पारुहाङ राख्न, आफ्नो पाँचौँ पुस्ताको जमिनलाई सुम्पिएर सुम्निमा पारुहाङ राखौँ भन्ने कसले चाहेको रहेछ? स्थानीयको गलत नियत हो, गलत सोच हो कि सही सोच भन्ने कुरा पनि तपाईँहरूले छुट्याउनुपर्छ। अनि अर्को कुरा, यो त्यो बेलादेखि मैले हेरचाह गर्दै नै ल्याएको, मैले यहाँ स्थानीयले फुल सपोर्ट दिएकै हो, नदिएकै गर्नुपर्छ, हाम्रो ठाउँ हो, हाम्रो ठाउँको विकास हामी नै लागि पर्नुपर्छ भन्ने हो स्थानीयको। त्यसपछि पछि कुरा आयो, डिल भयो होइन, राजेन्द्र दाइले अब कति कुरा भावनामा पनि गयो होइन, भावनामै छौँ अहिले पनि भन्नुपर्छ होइन भने कसैले पनि हाम्रो भावी सन्ततिको लागि जम्मा गरेको कुराहरूलाई, जमिनलाई त्यो सजिलैसँग त सुम्पिँदैन नै सुम्पिँदैन, पैसा ठुलो कुरो होइन है, यो पनि बुझ्नुपर्छ तपाईँ हामी सबैजनाले। अनि अर्को कुरा, शिलान्यास भयो, शिलान्यास भएको भोलिपल्टदेखि छोडेर जानुभयो, यहाँ रेखदेखमा त कोही आएन, त्यो त असुरक्षित भयो। जुन चाहिँ सुम्निमा पारुहाङ साल्पा सिलिचोङबाट पानी, ढुङ्गा, माटो जो जसले गएर ल्याउनु भयो, तपाईँहरू पनि हुनुहुन्छ होइन, कति गाह्रो अप्ठ्यारो गरेर कति आफ्नो ज्यानलाई बाजी राखेर हाम्रो अध्यक्षज्यूहरूले ल्याउनु भयो नि त। त्यसलाई सुरक्षा दिने चाहिँ कसले? राखेर त जानुभयो, भोलिपल्ट एक रात बस्नुभयो, उहाँहरू जानुभयो, त्यसपछि त्यसलाई सुरक्षा दिने त हामी नै थियौँ नि त, मै थिएँ नि त। यसको मतलब मै थिएँ अनि मलाई नै हुनुपर्छ भन्नु खोजेको नि होइन है। त्यो बेलादेखि त्यो यदि हामीले पैसा लिएको छौँ जेसुकै होस् भनेको भए हामीले त्यसलाई सुरक्षित दिँदैनथ्यौँ होला, कुन चाहिँले लात हानेर कहाँ पुऱ्याइदिन्थ्यो होला होइन। त्यो बेलादेखि पनि मैले त्यो हेरिरहेको, कराइरहेको, यस्तो गर्नु हुँदैन, यसरी गर्नुपर्छ, यो भनेको पवित्र स्थल हो, यस्तो हो भन्दै आएको। अनि पछि अघि राजेन्द्र दाइले भन्नुभयो, त्यहाँ चाहिँ एकदम चोरी हुने, बाँसले बारेको थियो, त्यो जस्ताले बारेपछि पनि केही भएन, त्यसपछि त्यो ब्यानरले नि बेऱ्यौँ, त्यसपछि पनि चोरी नै भयो। त्यसपछि हामीले त्यो पटक पटक चोरी भयो।
पटक पटक चोरी भयो।
त्यसपछि त्यहाँको भेटीहरू आज 200, 400, 1000 देख्यो, एकछिनमा छैन, 1-2 घन्टामा छैन। त्यस्तो हुँदै गएपछि पछि हामीले त्यो के भन्छ बार राख्ने, अब मन्दिर जस्तै होइन, त्यो राख्ने निर्णय गऱ्यौँ। मैले नै भनेँ नवीन दाइलाई, मैले नै भनेँ, दाइ यसरी त हुँदैन, हामीलाई यसलाई केही समयको लागि चाहिँ यस्तो खालको छोप्ने राखिदिउँ भने। भनिसकेपछि उहाँले कुरा राख्नुभयो होला कता होइन, अनि त्यो कुराहरू भयो, भएर त्यो राख्यौँ। त्यो राखिसकेपछि पनि चिम्टाले सिन्काले झिक्ने काम भयो, त्यो सानो सानो जालीबाट चेपेर निकाल्ने काम भयो। त्यसपछि फेरि मैले भनेँ, दाइ हिजो थियो भेटी, आज छैन, अब हामीले फुटेज राखौँ, फुटेज राखौँ। त्यसपछि हामीले अफिस घरमा पनि तोडफोड त्यत्तिकै हुँदै थियो। त्यसपछि अफिस घरमा फुटेज राखियो, अफिस घरकोले फुटेजले नभ्याउने भयो। त्यसपछि पछिबाट चाहिँ हामीले फेरि माथि सुम्निमा, मेन चाहिँ हाम्रो पोइन्ट चाहिँ सुम्निमा पारुहाङकै थान हो, त्यहीँ राख्नुपर्छ, तल त ठिकै छ, बत्ती बल्यो भने तलबाट म आइहाल्छु भन्ने भयो होइन। त्यसपछि माथि पनि राख्यौँ। त्यसपछि मात्र त्यो भेटी पैसा चाहिँ जम्मा हुन थाल्यो जब फुटेज राखिसकेपछि। त्यसपछि के भयो भन्दा सिसी क्यामेरा राखेपछि अनि त्यसपछि चाहिँ फर्स्टमा झिकेको नवीन दाइले, बहिनी त्यहाँ के पो मौला दाइ आउनुहुँदैछ झिक्नु है भन्नुभएको थियो।
अनि मौला दाइले अगाडिको दिन भन्नुभएको रहेछ। मौला दाइ चाहिँ फेरि यो क्युआरटी टिमबाट नहुँदै पनि आउने हो, उहाँ आउने हेरविचारमा त्यहाँ सेक्रेटरी जस्तै बस्ने हो। र उहाँलाई झिक्नु लाउनु भएको रहेछ। उहाँलाई डर लाग्यो अरे, एउटा थानमा भगवान्को देउथानमा चढाएको पैसा म झिक्दिनँ भनेर डर लाग्यो अरे। त्यसको पछिल्लोचोटि यहाँको बहिनी, माइली बहिनी र म पनि गयौँ, सफा गर्नु गएको थियौँ हामी। उहाँ आउनुभएको रहेछ, झिक्यौँ। 1380 उहाँलाई मैले जिम्मा दिएँ त्यो पैसा। कति दिन थियो कुन त, 1380 जिम्मा दिएँ। उहाँले कोही कता यतै छोड्नु भयो अरे, भोलिपल्ट कसले लानु भएको छ अरे। त्यो पैसा पनि मौला दाइलाई मैले ल्याउनु भनेको छु। किनभने यो भेटी नाथु भनिन्छ नि, भेटी मान्छेले आस्था लिएर चढाएको चिजले त्यो मूर्ति बन्नमा नै 1 रुपियाँ भए पनि खर्च होस्, एउटा इँटा भए नि आओस् भन्ने हो मेरो भावना चाहिँ है। तपाईँहरूले के बुझ्नुहुन्छ? त्यसपछि त्यो पैसा त्यहाँ छोड्यो। त्यसपछि अर्कोचोटि दुईचोटि, एकचोटि झिक्यौँ, दुर्गा दाइ र नवीन दाइले लानुभयो। त्यसपछि फेरि अर्को दुर्गा दाइ र नवीन दाइले नै लानुभएको थियो, उहाँहरूलाई नै जिम्मा दिएको थिएँ, उहाँहरूसँगै तिनजनाले झिक्यौँ। त्यो चाहिँ कसले बोक्नुभयो थाहा भएन। त्यसपछि अर्कोचोटि दुईचोटिको नवीन दाइले लानुभएको छ है। जब पोखरा जानुभयो त्यो बेलामा चाबी मलाई दिएर जानुभयो। त्यो बेलादेखिको मैले पैसा जम्मा गर्दैछु त्यहाँको भेटी पैसा होइन। त्यो नाथु नभन्दा नि हुन्छ, त्यो भेटी पैसा चाहिँ त्यहाँ मैले चाहिँ हरेकचोटि भिडियो बनाएर त्यसमा कति भयो होइन, कति चाहिँ अब त्यहाँ घुम्नु आउने मान्छेहरू हुन्छ, अब चान्चुन हुन्छ नि धेरै, 5को 10को समय धेरै भिडियो लामो हुने भएर म चाहिँ सघाइ माग्छु, भाइ आउनुहोस् न, गनौँ न यसरी, यो हाम्रो सबैको हो भनेर भिडियो बनाउँछु। अब भिडियोमा कति गन्न मिस्टेक हुन्छ क्या, भिडियोमा जस्तै अब 4200 2200 भनेको थियो भने त्यहाँ पुग्दैन। अनि यहाँ भिडियोमा कैद भइसकेपछि मैले मेरो साथको पैसा हालेर त्यो भिडियो अब काट्यो भने यसले के गर्यो होला भन्छ भनेर चाहिँ जम्मा गरेर ट्याग हानेर त्यसमा लेखेर मिति कति के कुन बार कुन गते लेखेर त्यो चाहिँ मुठा मुठा गरेर लाउँछु म। कुनै मेरो भिडियोमा पनि अन्तिममा जहिले त्यो मुठा कति मुठा भयो भने हालेको हुन्छु है। अनि त्यसरी गर्दै गर्दै पोखराबाट आउनु, पोखरा जानुभएको दिन तोडफोड भयो, त्यहाँ झ्यालहरू तोडियो, त्यो भित्र पस्यो, अब त्यस्तै गतिविधिहरू देखाइयो। अनि त्यसपछि त्यहाँदेखि अब त्यो तोडफोडहरू पनि मैले नै अहिलेसम्म हेर्दै आएको छु होइन। आजसम्म कसैले सोधेको छैन कि अब त्यहाँ कसले गर्दैछ, बहिनी कहाँदेखि के गरिराख्नु भएको छ त, कसैले सोध्दैन। अनि त्यसरी हुँदै हुँदै आएपछि नवीन दाइ अब चुनाव सकियो, चुनाव सकिएपछि पनि नवीन दाइको काम व्यस्तताले गर्दा आउनु भएन, त्यो चाबी उहाँले जिम्मा लिनु भएन। अनि अहिले दार्चुला जाने बेलामा नि के भन्नुभएको थियो भने, बहिनी म दार्चुलादेखि नआएसम्म झिक्दै गर्नु, अब उहाँले चाहिँ बुझाउनु, हाम्रो दत्त मामालाई बुझाउनु, मिडिया राखेर भन्नुभएको थियो होइन। तर मैले चाहिँ के भन्छु भने तपाईँहरूले लगेको पैसा पनि यो सँगै बुझाउनु पर्यो होइन। तपाईँहरूले यतिचोटि त हामीले झिकेको छौँ नि त, त्यो पैसा कहाँ कहाँ छ भेटी, त्यो पनि बुझाउनु पर्यो। एकैचोटि सुम्निमा पारुहाङको थानबाट उठाएको पैसा बुझाउने हो, सुम्निमा पारुहाङको शिलान्यास भएको भोलिपल्ट उठाइएको पैसा खोइ कहाँ गयो? त्यसपछि पछि हामीले उठाएर यतिचोटि तपाईँहरूले दिएको छु, त्यो पैसा कहाँ गयो होइन? त्यो चाहिँ सँगै मिडिया राख्छु, मिडियाको अगाडि म ढाकी डालै दिन्छु तपाईँलाई, त्यो पैसाहरू पनि यहाँ हाल्नु, तपाईँहरूले लगेको पैसा त्यो डालै मिडियाको अगाडि चाहिँ हाम्रो दत्त दाइलाई बुझाउनु भनेको थिएँ। त्यसरी हुँदै हुँदै जाँदाखेरि अब अस्ति दुर्गा दाइ आउनुभयो होइन, उहाँ यो चुनाव सकिएपछि निकै पछिको कुरा दुर्गा दाइ आउनुभयो, त्यही मेरो बन्दै गरेको घरमा आउनुभयो, दुर्गा दाइसँग भेट भयो। अनि दुर्गा दाइले के भन्नुभएको छ भने आजदेखि सुम्निमा पारुहाङ अफिसको चाबी चाहिँ मेरो हात आएको छ है, अब बहिनी मैले नै हेर्छु भन्नुभयो। ठिकै छ दाइ भने। अब उहाँले चाहिँ क्युआर तपाईँले भेटी पैसा त्यहाँ निकाल्नु हुँदो रहेछ बहिनी, क्युआरटी टिमलाई सेयर गर्नुभयो भन्नुभयो होइन, सेयर गर्नु भन्नुभयो, के भन्नुभएको त्यो अब मैले राम्रो बुझिनँ होला। त्यही नै मैले बुझेँ। अब उहाँले चाहिँ पेजमा भन्नुभएको कि मलाई दिनु भन्नुभएको, दिनु भनेको त्यो सेयर भनेको के हो होइन, त्यसलाई अब धेरै अर्थ लाइन्छ होला, कुन कसले कुन तरिकाले बुझिन्छ त्यो भन्नुभयो। अनि मैले दुर्गा दाइ यहीँ छ दाइ, मैले जसले माग्यो त्यसलाई दिनेवाला छैन, म दिन्छु मिडिया अगाडि राखेर क्यामेरा अगाडि, मैले हरेकचोटि क्यामेराकै अगाडि मेरै क्यामेरा फेस टु फेस मैले काम गरेको छु भने मिडियालाई मिडिया राखेर दिन्छु। त्यो के भन्छ नवीन दाइले मलाई चाबी दिनुभएको। नवीन दाइले जति बेला चाहिँ उहाँले पनि पैसा लानु भएको छ त्यहाँ उठाएको, त्यो बुझाम भन्नुहुन्न त्यति बेलासम्म मैसँग रहन्छ, सेफ रहन्छ, मैले त्यही भने त्यति बेलै। अनि हिजो अस्ति फेरि मैले बिचमा बुझाउने कुरा पनि गरेको थिएँ होइन। बुझाउने कुरा गर्दाखेरि मैले मागेको पैसाहरू त ल्याउँदैनन् सुम्निमा पारुहाङको थानमा, त्यो मैले झिकेर दिएको पैसाहरू कहाँ कहाँ छ भनेर खुलाउँदैनन्। अब दुर्गा दाइले म काठमाडौँ जाँदाखेरि चाहिँ भन्नुभएको थियो, फोन गर्दाखेरि त्यो सेफ नै छ, खातामै छ, खोइ कसको खातामा एकचोटिको चाहिँ, अरू चाहिँ खोइ के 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 भन्नुभएको थियो। अनि त्यो पैसा नल्याएपछि यतिकै थाँती थाँती रहेको हो क्या, बुझाउनलाई ढिलो भएको हो।
मिडियालाई।
पछिबाट तपाईँलाई लागेको आरोप के हो?
अनि त्यसपछि म काठमाडौँ हिजो अस्ति गएँ, दुर्गा दाइले फोन गर्नुभयो अघिल्लो हप्ता शनिबार। अनि हामीले चाहिँ श्रमदान आउनुभएको रहेछ, म फुटेजमा हेरेँ होइन, अगाडि नै हेरिसकेको थिएँ फोन गर्नुभन्दा अगाडि, झुलुमुलु धेरै थियो। अनि आज श्रमदान आउनुभएछ सोचेँ, उहाँले चाहिँ श्रमदान आएको चाहिँ भन्नु भएन, मिडिया लिएर आएको छौँ हामी दत्त दाइसँग, पैसा भेटी लिएर आउनु न बहिनी भन्नु। दाइ म काठमाडौँमा छु, केही समयपछि म बुझाउँछु, मैले बुझाउनुभन्दा अगाडि नै तपाईँहरूले लगेको भेटीहरू चाहिँ तयार पार्नु है, सँगै बुझाउने हो, म आएपछि बुझाउने हो भने। त्यसपछि दुर्गा दाइले तपाईँले चाबी बोक्नु भएको छ कि यहीँ छ भन्नुभयो। चाबी मैले बोकेको छु दाइ भने, म आएपछि झिक्छु भने। ए नत्र यहाँको पैसा भेटी झिकौँ भनेर भन्नुभएको थियो होइन, मैले बोकेको छु भने। अनि म काठमाडौँबाट आएँ, आएर झिक्नको लागि गएको, भेटी पैसा त सबै खिया लागेर त्यो नखोल्ने भएछ। खिया मलाई जिम्मा दिएको हो नि त, मैले त त्यति बेलै फेर्दा हुन्थ्यो नि त, तर पनि मैले पर्मिसन लिनुपर्छ, उहाँहरूलाई सोध्नुपर्छ भनेर माननीयज्यूलाई कल गरेँ, उठेन होइन, उठेन। नउठेपछि मैले नवीन दाईलाई कल गरेँ, उसको लागेन। 2 दिनपछि बल्ल लाग्यो, त्यो दार्चुलामा फोन लाग्दैन रहेछ। 2 दिनपछि लागेपछि उहाँले चाहिँ अस्तिको दिनको कुरा बिहिबार उहाँले चाहिँ बहिनी फेर्नु न त्यो चाबी फेर्नु, कति हुन्छ बिलहरू राख्नु भन्नुभयो। अनि म चाबी किनेर ल्याएँ, बिहान 108 दियो बालेँ, मेरो छोराको बर्थडेको दिन थियो त्यो दिन, 108 दियो बाल्दा बिहान 8 बजीसम्म थियो भेटी होइन, दिउँसो चाबी लिएर आएँ। अनि भोलिपल्ट शुक्रबार जाँदा छैन, भेटी छैन।
भेटी फेरि हरायो।
त्यसपछि मैले चाहिँ अब बार बार सोध्ने त दुर्गा दाइ नै हो होइन, अरूले कसैले मलाई सोधेको छैन, तर यो सोध्नु चाहिँ पर्छ नै, जसले उठाए पनि चासोको विषय सबैलाई नै हुनुपर्छ, किनभने यो सबैको हो होइन। त्यसले गर्दाखेरि कहाँ जाँदैछ के हुँदैछ भन्ने कुरा सबैले नै सोध्नुपर्छ। सोध्ने चाहिँ न दुर्गा दाइ नै हो, अरू कसैले भन्नुभएको छ नि बुझाउनु बुझाउनु भन्ने चाहिँ उहाँ नै हो। त्यसपछि मैले फुटेजमा त्यति बेला बत्ती गएको थियो के हो होइन, हेर्दाखेरि चाहिँ ठ्याक्कै त्यो झोला ए त्यो उयो उठेको मात्र देखेँ क्या, त्यहाँदेखि यता मात्र कैद भएको छ, त्यति बेला बत्ती गएको थियो क्या र कि के हो, त्यो कैद मजाले भएन रहेछ अगाडिको त्यो उहाँहरू। अनि मैले झस्सै देख्दा चाहिँ उहाँ नै हो भनेपछि मैले नामै लिएँ भिडियोमा होइन, किनभने मैले कसैलाई अघि यहाँ हाम्रो म्यामले पनि उदाहरण दिनुभयो नि, कसैलाई मैले केही कुराहरू जिम्मा लगाएको छु भने फेरि मैले त्यही तरिकाले मैले जिम्मा लिनुपर्छ नि त होइन। अब एकजनाले मलाई जिम्मा लियो, अर्को मान्छे आएर मेरो हो, मेरो हक अधिकार मेरो यस्तो छ भनेर उहाँ खोल्छ, त्यो त 100मा 100 असुरक्षित भयो नि त हाम्रो थान त। आज उहाँले खोल्नुभयो, चाबी फोर्नुभयो, म केही भन्दिनँ, ए क्युआरटी टिमको उहाँहरू नै हो भने केही बोलिनँ अरे। भोलि बाहिरको मान्छे आएर फोर्यो, त्यो नि केही बोलिनँ अरे। अनि हामीमै नराम्रो भयो कि भएन? अनि त्यो सुरक्षित रह्यो त? मेरो भनाइ यति मात्र हो, सुरक्षित हुनुपर्छ। त्यसको लागि मैले भिडियोमा के भनेको छु भने धरानमा बसेर यहाँ 24 घन्टा सेक्युरिटी हुँदैन, उहाँहरू त टाइमले आउने हो नि त होइन। यहाँ 24 घन्टा सेक्युरिटी दिने भनेको यहाँको स्थानीय हो भने यहाँको स्थानीयलाई नगन्नुको कारण के हो त होइन? ममा विश्वास नराखेको हो नि त दुर्गा दाइले त, ममा विश्वास नराखेको हो। अब यो पैसा यो चाबी कोसँग हुनु पर्यो र कोसँग चाबी रहँदा सुम्निमा पारुहाङको थान सुरक्षित हुन्छ र यो मलाई जसले जिम्मा दिएको हो त्यसलाई मैले मेरो जिम्मेवारी पुरा गरेर सुम्पिनुपर्छ कि पर्दैन, यो कुरा तपाईँहरू भन्नुहोस्।
ओके, ल सबैको कुराहरू मैले सुनेँ। विशेष गरेर म के भन्न चाहन्छु भने
यहाँ बसौँ न, नजिकै बसौँ न त फेरि।
के भने नि, एउटा सबभन्दा ठुलो कुरो चाहिँ एउटा सुम्निमा पारुहाङ बनोस् भन्ने सबैको एउटा चाहना हो है।
त्रिपक्षीय
र सबभन्दा पहिला धन्यवाद म स्थानीयलाई, झरना बहिनी मात्र नभएर सबै चिन्डे डाँडाको बासीलाई म जहिले पनि दिएकै छु, सुरुदेखि मैले दिएको पनि हो। र सर्टकटमै जाउँ, यो कुरो भनेको क्युआरटी टिमले सुरुदेखि नै हामीले यहाँ सुरक्षित गर्दैथ्यौँ जब शिलान्यास भइसकेपछि, तर चुनावी माहौल भएको कारण चाहिँ के हो, हामी बिचमा आएनौँ। त्यहाँबाट माघ 20 गते माननीयज्यूले बेलुका हामीलाई मिटिङ राखेर क्युआरटी टिमलाई भोलिदेखि तपाईँहरूले चिन्डे डाँडाको संरक्षण गर्ने, त्यहाँको भेटीदेखि लिएर सबै कुरो जबसम्म सुम्निमा पारुहाङ सुरु बन्दैन तबसम्म तपाईँहरूको जिम्मेवारी हो। अनि त्यहाँदेखि चाहिँ सेक्युरिटी राखौँला भनेर हामीलाई पुरा क्युआरटी टिम राखिसकेपछि हामी 21 गतेदेखि आएर हाम्रो डेली रुटिनको उसमा बुकमा आएर चढाउनु थाल्यौँ। अनि त्यहाँदेखि चाबी नवीनजीलाई दिनु भनेको थियो, उहाँले दिनु भएन, भ्याउनु भएन। सिधै कुरो माननीयज्यूलाई मैले गएर भने सर मलाई चाबी दिएको छैन भन्दा नवीनजीलाई ती कराउनु भयो, दिनु भएन, अनि दिनुभयो, तर अर्को चाबी दिनुभएछ, त्यो छोडिदिउँ, त्यो कुरै नलिउँ होइन, कोही कुरो फरक परेन। तर यो जिम्मेवारी भनेको एउटा माननीयज्यूले हामीले एउटा क्युआरटी टिमलाई दिएपछि मेरो पनि अधिकार बन्छ बन्दैन? तर मैले स्थानीयलाई त कहिले पनि नराम्रो त भनेको छुइनँ। को स्थानीय होला र कुन स्थानीय होला, म भदौ 4 गतेदेखि यहाँ यो ठाउँमा आएको छु, मैले कोही स्थानीयलाई नराम्रो पनि भनेको छैन। सबभन्दा ठुलो भनेको सुम्निमा पारुहाङभन्दा पनि ठुलो भगवान् भनेको स्थानीयवासी हो यहाँ सुम्निमा चिन्डे डाँडाको। उहाँलाई हामीले सम्मान गर्नुपर्छ। उहाँले गर्दा यो सुम्निमा पारुहाङ बन्दैछ भने एउटा भेटीको कुरोमा आयो। भेटी भनेको यस्तो चिज हो, जब हामीलाई निकालेर जम्मा गर्नु भनिसकेपछि ठिक छ, त्योभन्दा अगाडि को कसले निकाल्यो त्यो म थाहा छ, नवीनजी एकपल्ट तपाईँ म नवीनजी भएर निकाल, नवीनजीले पनि लगेर 2500 कि 3700 कति छ उहाँले रेकर्ड लेखेर लानुभयो, उहाँ हिँडिहाल्यो, उहाँले पनि लानुभयो। त्यहाँ दुईपल्ट तपाईँले दिनुभएको छ, एउटा मौला सिंहलाई दिनुभएको छ, ठिक छ। जब माननीयज्यूले त्यसरी हामीले एउटा जिम्मा दिइसकेपछि एउटा के हाम्रो पनि त आधिकारिक रूपमा मलाई जिम्मेवारी दिएको होला नि त होइन, आधिकारिक हुन त म तलब र भत्ता पाएर आएको होइन यो ठाउँमा। मेरो स्कुटी खराब होला, बाटो यस्तो खराब छ है, सिधै कुरो। मेरो स्कुटी कति खराब भएर 231 रुपियाँ तेल पोख्छु, म दैनिक आइरहेको छु। मेरो छोरीचेली आएको छ, साथीहरू आएको छ, आफ्नै खाजा खर्च खाएर हामी गइरहेको छौँ। कोही हामीलाई तलब भत्ता त कसैले दिएको छैन नि होइन, तैँले त्यहाँ गर भनेर। तर एउटा हामीले एउटा देश बनाउने व्यक्ति, भिजन भएको व्यक्तिलाई भएर चाहिँ हामीले साथ दिएको नि त होइन र, होइन। तर स्थानीयवासीसँग म झगडा गर्नु भनेर त आएको होइन नि त। त्यो त्यहाँको पैसा यो कारणले निकाल्यो, धेरैपल्ट भइसक्यो। सायद बहिनी यहाँ नभएको कारणले रहेछ, मैले मात्र पछि मात्र बुझेँ। उहाँलाई मैले कल गरेको हो, उहाँले यो पनि भन्नुभएको थियो मिडिया राखेर, राम्रो कुरो उहाँको भने मिडिया राखेर प्रमाण राखेर त दिनु पऱ्यो नि त त्यो पैसा त, सत्य कुरो त हो नि त। किनभने मिडिया राखेर यति पैसा थियो, नत्र मैले यति निकालेँ यति निकालेँ भनेर त्यो भेटी कसैले दिएको, दाताले दिएको पनि त एउटा भगवान्को नाममा दिएको पैसा त त्यो त एउटा दाताले दिएको त पक्का त्यो पनि भगवानै बराबर हो नि त, त्यो पैसा त सदुपयोग हुनु पऱ्यो नि त। त्यसले गर्दा अस्तिदेखि मलाई धेरैले कम्प्लेन गरेर किन उठाएको छैन पैसा, किन मैले होइन अब झर्ना बहिनीले उठाउँछ, अस्तिदेखि मैले यो भनेको हामीले गर्नु पऱ्यो, तर उहाँले गरिरहेछ भनेर भने अलिकति मिसअन्डरस्ट्यान्डिङ यहाँ के भयो, अब अहिले नवीनजी क्युआरटीमा हुनुहुन्न, पहिला हामी सँगै थियौँ है यो ठाउँमा। हामीले शिलान्यास यो घरको क्लियरेन्स गर्दाखेरि यत्रो स्थानीयवासीले बिचरा उहाँहरूले 2 पुस्ता 3 पुस्ता कति पुस्तादेखि बसेको घर भत्काउनु उहाँहरूले खुदै सघाएको हामीलाई, मैले होइन उहाँहरूले नै पहिला गैँती र बेल्चा हान्नु सघाएको उहाँहरूले, यो म कहिले भुल्दिनँ उहाँहरूले दिएको देनलाई। तर नवीनजीको अलिकति मिसअन्डरस्ट्यान्डिङ भयो, उहाँ यहाँ थिएन, अहिले क्युआरटीमा उहाँ हुनुहुन्न। क्युआरटीमा भनेको हामी अहिले 64 जना छौँ, 64 जनामा नवीनजी अहिले यसमा हुनुहुन्न होइन, त्यसले गर्दा त्यो कारणले गर्दा उहाँ हुनुहुन्न, यो कारणले गर्दा मिसअन्डरस्ट्यान्डिङ भयो होइन। अनि किन अहिले क्युआरटीको टिममा हुनुहुन्न नि त चिन्ने डाँडाको उसमा त उहाँ, हामी 64 जना छौँ अहिले, हाम्रो 64 जनामा उहाँ हुनुहुन्न होइन। फर्स्ट इन्चार्ज भनेको ज्ञानु चामलिङ छ, त्यहाँबाट म छु, अनि दुनियाँ हाम्रो अरू छौँ होइन, ज्ञानु नभएकोलाई म आउने हो। अनि यसरी चाहिँ हामीले सुरक्षित दिइरहेको छौँ। यहाँ आएर न म स्थानीयसँग आएर कहिले न झगडा गरेको छु, न कसैको घरमा जाँड माग्नु गएको छु, न कसैकोमा गएको छु।
मैले यहाँलाई रिक्वेस्ट गरेँ, कुरो त आइसक्यो होइन, अन्तिममा तपाईँले कसरी मिलाउँ भन्ने चाहना छ तपाईँ?
मेरो चाहिँ के भने म कसैसँग झगडा गर्नु आएको होइन होइन, जो माननीयज्यूले भन्छ नि उहाँको देनमा चाहिँ आएको हो नि त हामी त होइन र। स्थानीय पनि चाहियो हामीलाई, सुनिया पारुङ पनि चाहियो, हामी पनि चाहियो। स्थानीय भन्दा धरान 13को म यो तल्लो घर हो, म यहाँ 20 हो, हामी सिमाना बस्ने होइन, हामी धरानकै मान्छे होइन त। मसँग नराम्रो भएर अब जस्तो अब त्यसरी कम्प्लेन आइसकेपछि अस्ति मैले उहाँलाई चाबी सोद्धा मैले पनि काठमाडौँ लिएर जानुभएको छ भनेपछि चाहिँ अब मैले सोचेँ आउनुहुन्छ होला, म पनि आउनुहुन्छ होला। जब माननीय बुधबार आउनुभयो, आएपछि बुधबार आएपछि यो कुरो भएर मैले बिहिबार आएर मैले चाबीहरू पुरानो रहेछ, म तुरन्त तल झरेर चाबी थोडेर सामाजिक सञ्जालमा लेखेर भौचर पनि लगाएर
त्यो सबै कुरा छ। तर दिदीले चाहिँ क्युआरटी टिमलाई चाहिँ चोर भन्नुभएको छ।
अनि सुन्नु हेर्नु है, मैले जाँदै थिएँ, म नानालाई भेटाएँ, नाना मैले पैसा निकालेर आएको छु भन्दा नानाले के भन्नु भने ब्याङ्क खातामा लाउनु भन्नु, कुरो सही भन्नु। शिव नानालाई म धन्यवाद दिन्छु, मैले पैसा बोकेको आज म चोरीमा पनि फस्थेँ होला सायद होइन, यहाँ यस्तो काण्ड पनि भइरहेछ, म क्युआरटी टोलीलाई चोरी पनि आरोप लागेको, सामाजिक सञ्जालभरि भाइरल चाहिँ कसम रातभरि म सुतेको छैन, कतिजनाले मलाई कल गरेछ क्युआरटी चोर तिमी कसरी चोर भयो भनेर होइन। र मैले लगेर बिहिबार निकालेको पैसा मैले 2:30 निकालेको, हिजो 10:30 शुक्रबारको दिन यो जम्मा गरेर 8,805 रुपियाँ मैले ब्याङ्कमा हाम्रो सुनिमा पारुहाङको खाता सुनिमा पारुहाङ प्रतिष्ठान नेपाल के अरे हिमालय ब्याङ्कमा लगेर मैले हिजो जम्मा गरेर यो स्लिप जहाँ जहाँ देखाउनु पनि मैले देखाइसकेको छु। किनभने म कसैको लागि 1 रुपियाँ खानु आएको होइन, मलाई कसैले तलब भत्ता दिएको छैन। हामी एउटा इमान्दार र एउटा हर्क साम्पाङले दिएको जिल्ला, म अलरेडी भूपो भारतीय सेना हो, मसँग पेन्सिङ छ, तर म कोही लोभले आएको होइन, कसैको जीवनमा मनमा हानि गर्नु आएको होइन। म यसरी एउटा देश बनोस् र सुनिमा पारुहाङ बनोस्, हर्क साम्पाङको जस्तो भिजन व्यक्ति भएको मान्छेले साथ दिनुपर्छ र सुनिमा पारुहाङ बन्ने ठाउँमा चिन्ने डाँडाको बासिन्दालाई चाहिँ साथ र सपोर्ट दिनुपर्छ भनेर यो कारणले आएको, यो कारणले मैले जम्मा गरेको छु। र मलाई हामी सामाजिक सञ्जालभरि यो पनि भएको छु कि क्युआरटी टिम चोर, कसम मैले यहाँ मेसेज देखाउँछु, मेरो मोबाइलमा फोन र मेसेज विदेश देश विदेशदेखि आएको। मेरो आमाले पनि 5,11,700 रुपियाँ दिएको छ सुनिमा पारुहाङमा। मेरो आमाले, मेरो आमा पनि इन्डियन आर्मी हो को श्रीमती हो, मेरो बाबु पनि, उहाँले पनि दिनुभएको छ। सबैको जिम्मेवारी बन्छ, श्रमदाताको मात्र होइन सबैको बन्छ। यहाँ श्रमदाता आएर श्रमदाताले मात्र काम जस्तो गर्दैन, म त एउटा नेतृत्व र अगुवा श्रमदाता भएर आएको छु भने चाहिँ मैले त्यही हिसाबले गर्नुपर्छ, सबैजनासँग बराबर गर्नुपर्छ। कि आएर श्रमदाताले मात्र गर्ने होइन यो गर्ने भनेर। त्यसले गर्दा म यो भन्छु सबैजनासँग जति पनि उपस्थित हुनुहुन्छ, मैले गलत बोलेको छु भने गलत भन्नुहोस्, सही छ भने ठिक छ। अहिले मैदेखि के अरे म चिन्ने डाँडामा आउँदिनँ, मैले गलत गरेको छु भने गलत भनेर तपाईँहरू सबै यो भनेको एउटा पञ्च समाज हो, समाजभन्दा ठुलो अरू कोही पनि हुँदैन, व्यक्ति हुँदैन। त्यसले गर्दा मैले यो भने यसमा मेरो के गल्ती रहेछ भने तपाईँहरूले लु भन्नुहोस्।
होइन, तपाईँको गल्ती केही पनि देखिएन, अलिकति मिसअन्डरस्ट्यान्डिङ मात्रै भएको रहेछ।
एकछिन ल, मेरो भनाइ चाहिँ मैले त्यो बुझेँ है, मैले बुझ्दाखेरि चाहिँ न तपाईँ खानुहुन्छ न म, हामी कति ठाउँ पूर्व पश्चिम हर्क साम्पाङको पछि पुछर बनेर हिँड्ने मान्छे म पनि हो।
हामीसँग
तपाईँलाई पनि थाहा छ, झोले भन्छ सबैले हामीलाई कति गाली गर्छ होइन। तर कुरा के हो भन्दाखेरि हर्क साम्पाङको 1 रुपियाँ खाएको छैन, प्रमाण ल्याउनुहोस्।
कसैले खाएको छैन।
हर्क साम्पाङले हामीलाई 1 रुपियाँ खुवाएको छ भने होइन, हेर्नुहोस्, आफ्नो गोजीको सकाएर हामी हिँडिरहेको छौँ। कसको लागि भन्दाखेरि हर्क साम्पाङले राम्रो गरेको छ, राम्रोले राम्रो भन्न सक्नुपर्छ भनेर हामीहरू हिँडेको हो। अझै पनि हर्क साम्पाङले केही दिन्छ भनेर हिँडेको छैनौँ। यति कुरा प्रश्न सुन एकैछिन। अब यसलाई के गरौँ भन्दाखेरि मेरो विचार है, अब जुन पहिलादेखिको उहाँले हिसाब भन्दै हुनुहुन्छ कति के छ हो कि होइन, समन्वय तपाईँबाट हुनुपर्ने होला, समन्वय उहाँहरूलाई पनि गर्नु होला, अनि तपाईँसँग पनि कति राख्नु भएको छ होला, अब को को छ के छ एउटा डेट राखेर होइन, यसलाई चाहिँ एक दिन तपाईँहरूले सार्वजनिक गर्नु होला। र जुन किसिमको आरोप प्रत्यारोप छ नि, आरोप प्रत्यारोपलाई चाहिँ यो चाहिँ बुझाइको कमी भएर चाहिँ त्यस्तो आएको रहेछ। यो कुरालाई चाहिँ यहीँ छोडेर जानुपर्छ हामीले। म चाहिँ भने मेरो कुरा है।
बोल्नुहोस् न, बोल्नुहोस्, बोल्नुहोस् न, बोल्नुहोस् न, बोल्नुहोस्।
स्थानीय तर्फबाट भन्नु।
स्थानीय तर्फबाट मैले बोलेला। यहाँहरू सबैमा नमस्कार। म गिरिजा चेली राई। यहाँ एउटा हाम्रो आधारभूत विद्यालय छ, त्यसको प्रधानाध्यापक पनि हुँ।
कहाँनिर स्कुल हो त?
यहाँ तल छ हाम्रो। यो जुन भेटीको कुराहरू अरू बारेमा केही नभनौँ। यहाँ सुम्निमा पारुहाङको योजना लिएर हामीलाई के भन्ने ठुलो योगदान दिनुभएको छ हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद। हामी शिरदेखि नमन गर्न चाहन्छौँ उहाँलाई, किनभने यो कुराले हाम्रो गाउँवासीलाई आर्थिक होइन, बौद्धिक, सामाजिक हरेक कुरामा हामी स्तर उन्नति हुन्छौँ 100% यदि बन्यो भने। त्यही भएर हाम्रो तर्फबाट उहाँलाई 100% सघाउने पनि छौँ र हाम्रो तर्फबाट 100% सहमत पनि छ। तर जुन यो कुरा भेटीको कुरा आयो, हाम्रो दुर्गा दाजु र हाम्रो झरना भाउजूको, मैले देखेको हो, सबैभन्दा पहिलो, अब दुर्गा दाजु चित्त नदुखाउनु होला, स्थानीयले भएर उसको सपोर्ट लियो भने मैले मध्यस्थकर्ता भएर बोल्दाखेरि सबैभन्दा पहिलो गल्ती दुर्गा दाजुको मैले देख्छु। किनभने अघि मैले एउटा उदाहरण भनिसकेँ, त्यसलाई दोहोऱ्याएँ मैले। मैले मेरो घरको चाबी कसैलाई दिन्छु भने मैले फर्केर आउँदाखेरि त्यो मान्छेलाई, जुन मान्छेलाई मैले दिएँ त्यो मान्छेलाई नबोलाइकन मैले सिधै खोल्न मिल्दैन मेरो घरकै चाबी पनि, होइन। त्यो भएको नाताले दुर्गा दाजुलाई थाहा थिएछ झरना भाउजूसँग चाबी थियो, माननीयज्यूले त भन्नुभयो गएर खोल भनेर। तर झरना भाउजूले यदि आफ्नो जिम्मामा दिएको छ मलाई भनेर हिजो काटेर खोलिहाल्नुहुन्थ्यो नि उहाँले, खोल्ने नै हो भने होइन। उहाँले प्रक्रियामा जानुभयो, प्रक्रियामा जाँदा मैले देखेँ, प्रक्रियामा जाँदा भेटी निकाल्न ढिलो भएको रहेछ, 2 दिन 3 दिन ढिलो भयो।
त्यही सोध्नलाई फोन नलागेर।
सोधेर उहाँको अनुमति आयो, चाबी किनेर ल्याउनु पर्यो। चाबी किनेर ल्याएर फेर्नु जाँदाखेरि दाजुहरूले अघि लगिसक्नुभयो। तर दाजुहरूले भन्नु भएन कि बहिनी,
एककल फोन गरेको भए भइहाल्थ्यो नि। त्यो हो क्या मेरो भनाइ।
मैले भेटी लगेँ, किनभने उहाँको जिम्मामा भएपछि उहाँ त आउनु नै आउँछ हेर्नलाई एकपटक। अनि उहाँले नहुँदाखेरि त भोलि कता गयो त भन्ने हुन्छ भनेर उहाँले चाहिँ त्यति मात्र सोचिदिनु भएको, यो कुरा हुँदैन नै थियो जस्तो लाग्यो क्या मलाई चाहिँ। त्यो भएको नाताले हाम्रो पहिलो गल्ती दुर्गा दाजुबाट भयो। पछि फेरि झरना भाउजूले के भयो त, मलाई जेको जिम्मा, जे मलाई जिम्मेवारी दिनुभयो, मलाई नसोधिकन उहाँले किन गर्नुभयो भनेर उहाँले सञ्जालमा हालिहाल्नुभयो, होइन। दुई पक्षकै यो चाहिँ मिसअन्डरस्ट्यान्डिङ हो, होइन। र यो कुरा के भन्छु भने, मेरो घरको नजिकैको छिमेकीले भन्दा रेखदेख चाहिँ मेरो घरको रेखदेख पारिपट्टिको मान्छेले गर्दैन, होइन। त्यो घरकै मेरो चाहे ऊ शत्रु होस् चाहे मित्र होस्, उसले नै नजिकै मान्छेले गर्ने हो। त्यो भएको नाताले हामीले देखिराखेको छौँ कि हामी अलिकति तल पर्छ हाम्रो। झरना भाउजूले हरेक पटक भेटी उठाउँदाखेरि गनेर उठाएर भिडियो गरेर फेरि उहाँ छिनभर एकछिन यसो फुर्सद भयो भने यसो फोहोर सोहोर टिप्न आइजानु। हामी एक दिन आएको थियौँ, के हाम्रो 1 गते चाहिँ हाम्रो माघ 1 गते चाहिँ ल हामी पनि आज त श्रमदान गरौँ फोहोर।
माघ 1 गते।
त्यो दिन हामी 10-12 जना आएको थियौँ, दिनभरि टिप्दा फोहोर नसकिएको, त्यस्तो थियो, त्यस्तो हुन्छ यहाँ फोहोर। अनि हामीले सरसल्लाह गरेर यसलाई कसरी फोहोर नगर्ने, मान्छेहरू बेलुका साँझ पख भएपछि जोडी लिएर आउने, घारीतिर पस्ने, यो भइराखेको छ, यो नगर, यो कसो गर्ने त भनेर सरसल्लाह गर्नुपर्छ होला भन्ने हाम्रो त्यो कुरा पनि चलिराखेकै छ, होइन। र अहिले हजुरहरू श्रमदाताको रूपमा आइराख्नु भएको छ। हाम्रो तर्फबाट पनि यो सुम्निमा पारुहाङ बन्नको लागि के के गर्नुपर्छ हाम्रो तर्फबाट 100% रहनेछ, होइन। यिनीहरूले हामी यत्रो श्रमदान गर्दा पनि यिनीहरू के वास्ता बेवास्ता गरेर
होइन, निस्किराखेको छ त चिन्डेवासीहरू।
हामीलाई यहाँहरू आउँदै हुनुहुन्छ भन्ने कुराको जानकारी नै हुँदैन। हामी यहाँको बासिन्दा भनेको चाहिँ अहिले कमाएर भरे खानुपर्ने अवस्था हुन्छ।
त्यो उहाँहरूलाई त अगाडि नै जानकारी हुनु, आज चाहिँ हामी श्रमदान हुँदैछ है, तपाईँहरूको तर्फबाट पनि ल है भन्ने कुरा भयो भने यहाँको मान्छेहरू कहिले पनि पछाडि हट्दैन। किनभने यो कुराले हामीलाई के के चाहिँ दिन्छ र भोलि गएर के हुन्छ हाम्रो जीवन स्तरमा भन्ने कुरा राम्ररी बुझ्नु भएको छ र त उहाँहरूले आफ्नो बसेको जग्गा पनि दिएर साक्रिफाइस गर्नुभयो त, त्यतिको त दिनुभएको छैन। त्यो भएको नाताले म चाहिँ के भन्छु भने भेटीको कुरा चाहे किन नहोस्, त्यो भनेको कसैको आस्थाले आउने त्यो, त्यसलाई के भन्ने एउटा दक्षिणा हो। त्यो चाहिँ भोलि गएर सुम्निमा पारुहाङ बन्दाखेरि झर्ना भाउजूले भने जस्तै त्यो सुम्निमा पारुहाङ बन्दाखेरिको लागि मात्रै खर्च होस् क्या, एउटा इँटा भए पनि आओस्। भोलि गएर तपाईँले श्रमदानको रूपमा यसो कहिलेकाहीँ तिर्खा भोक लाग्ला, त्यही पैसा चलाइदिउँ भन्ने कुराहरू नगरौँ, होइन? गर्नु पनि भएको छैन होला। त्यो भएको नाताले हामी चाहिँ के भन्छौँ भने भेटीहरू उठाउँदादेखिको लिएर हरेक कार्यहरू गर्दाखेरि चाहिँ स्थानीयवासीलाई थाहा होस् त्यो कुराहरू, हामीले पनि जानकारी पाउन परोस् भन्ने कुराहरूको हामी चाहिँ राख्दछौँ। र जो हाम्रो दाजुले अघि भनिसक्नु भएको छ, त्यो समिति बनिसकेपछि प्रतिष्ठानको उमा चाहिँ अहिलेसम्म सायद कोही पनि छैन मलाई यहाँको। हामी चाहिँ के माग राख्छौँ भने एकजना केटा मान्छे, एकजना महिला अथवा पुरुष, दुईजना चाहिँ अनिवार्य भयो भने यहाँ, किनभने हजुरलाई पनि सहजीकरण गर्न सजिलो हुन्छ क्या, होइन? हो कि होइन भन्नु त? यहाँको बासिन्दा, किनभने यहाँको कुरा हामीलाई थाहा हुन्छ, हामीले कसरी सुल्झाउनुपर्छ यहाँको कुराहरूलाई, त्यो कुरा हजुर समक्ष समन्वय हुनेछ। डाइरेक्ट गर्दाखेरि किनभने अब हो यस्तै अबुझ अबुझ हुन्छ क्या, मिसअन्डरस्ट्यान्डिङ भएर बिचमा हरेक कुराहरू चाहिँ सिर्जना हुन्छ। अनि अर्को कुरा, हामीले चाहिँ यो सानो सानो कुरा चाहिँ यता तल तल झगडा गरेर गरेर हाम्रो माननीयज्यूलाई नअल्झाउँ, उहाँलाई आफ्नो काम गर्न दिउँ। उहाँले जिम्मा दिनुभएको कुरा चाहिँ हामीले आफ्नो तर्फ 100% गरिदियौँ भने उहाँलाई कुनै पनि तनाव रहित भएर आफ्नो काम गर्नुहुन्छ नि त। यतै तनाव दियो, उतै झगडा गर्छ, उतै तनाव दियो, उतै बिगारेछ काम, होइन? त्यो कुराहरू नदिउँ भन्छु है म चाहिँ, किनभने हामीलाई जिम्मा दिएको कुरा चाहिँ हामीले 100% निभाइदियौँ भने उहाँलाई सहज हुनेछ है त।
म बोल्छु अलिकति। सबै कुरा सुन्यो, उपस्थित हाम्रो नगर समितिको अध्यक्षज्यू, अब किराँत अनुसार जिल्लाको अध्यक्षज्यू राजेशज्यू र सम्पूर्ण यहाँ उपस्थित हाम्रो पत्रकारहरू, दाजुभाइ दिदीबहिनी र म चाहिँ नगर समितिको मलाई यसो थपना सल्लाहकार राखेको छ, म एक्लै छु। ठिकै छ, म चाहिँ इमान्दारी मान्छे, अब भनेको मान्ने। सबैले नमस्ते गरेँ र सबैको कुरो सुन्यो, हाम्रो अध्यक्षज्यूको प्रश्न अघि पारेँ, मैले त बुझिसकेँ। अनि हाम्रो विज्ञान भतिजीले भन्नुभयो सुनेँ। अब उहाँ दुई पक्षको पनि मैले कुरा सुनेँ र हाम्रो जोस म्यामको पनि मैले कुरा बुझेँ। अब यहाँ अलिकति त्यही हो, मिसअन्डरस्ट्यान्डिङ भएको, अरू केही होइन। र मैले के भन्छु भने दुईजनाकै नै, अब भाइ बहिनीकै है, अलिकति त्यहाँ कमी कमजोरी देखेँ। किनभने अब दुर्गाजीले पनि थाहा थियो नि त, नवीनले चाहिँ उहाँलाई झरना बहिनीलाई चाबी दिएको थियो भनेर तपाईँले पनि खोल्नुभन्दा अगाडि सोध्नु पर्छ है। अब अर्को कुरो, अब त्यो भइगयो होइन, दुर्गाजीले के के गरेर झिक्नुभयो ठिकै छ, तर बहिनीले पनि कमसेकम ऊ दुर्गाजीलाई या यहाँ उसलाई गरेर तपाईँले मिडिया, क्युआरटी टिमलाई मिडियामा चाहिँ नलाउनु पर्थ्यो क्या। त्यसले गर्दाखेरि ब्लास्ट भयो होइन।
त्यो चाहिँ नि कथाले मागेपछि बोल्नुपर्छ ल बहिनी, कथाले मागेपछि बोल्नुपर्छ। तपाईँहरू जेसुकै मलाई सोच्नुहोस् ल है।
होइन, बोल्ने एकछिन। होइन,
होइन, तपाईँहरूलाई स्थानीय चाहिँदैन भने चाहिँदैन भन्नुहोस्। तपाईँहरूले सक्सेस गर्छौँ हामी भन्नुहुन्छ भने हामी छुइनौँ है। तपाईँहरू
कसरी क्युआरटी चोर भन्नुभयो?
क्युआरटी मात्र होइन, जो कोहीको समूहबाट आएको छ क्युआरटी।
म माफ गर्नुहोस्, माफ गर्नुहोस्।
त्यसमा नि, त्यसमा आफ्नो आनी बानी सुधार्नु पर्यो के, सुधार्नु पर्यो। म यही नै भन्छु।
मैले विवाद नजाउँ, मलाई बोल्नु दिनुहोस्।
म एउटा कुरा भनिहाल्छु, एउटा कुरा चाहिँ त्यसो भन्नु ल, यो कुरा नि सबै मोबाइल अफ गरिदिउँ, यो यसले राम्रो सन्देश आउँदैन, यसलाई पोस्ट पनि नगरौँ।
छिटो चाहिँ यो सुम्निमा पारुहाङ बनोस्, कसैको नराम्रो नियत, कसैमाथि खोट नलगाउँ, कसैलाई नराम्रो नभनौँ, होइन? मिसअन्डरस्ट्यान्डिङ हुन्छ मान्छेमा, मान्छे हो, इन्सान हो, मान्छे एक दिन मरिन्छ, गल्ती हुन्छ, तर गल्तीको स्वीकार गर्नु नै सबभन्दा महानता हो है। त्यसलाई अगाडि बढाउनुभन्दा पहिला कसरी के गर्नु पनि त्यो पनि हामीले बुझ्नुपर्छ। स्थानीय र हामी पनि स्थानीय नै हो, टाढो होइन, 13 र 20 टाढो होइन, हामी पनि स्थानीय हो। तर सबभन्दा ठुलो कुरो भनेको हर्क साम्पाङको नेतृत्वले गर्दा तपाईँ हामी यहाँ चिनिएको छौँ, होइन? यो सुम्निमा पारुहाङ बनिँदैछ। त्यसले गर्दा यो चिजलाई चाहिँ निर्णय राखेर हामी सबै, तपाईँहरू सबै एउटै हो, यसरी मिलौँ। र जो अहिले भेटीको कुरा आयो, भेटीको कुरामा आउँदाखेरि तपाईँ र म समन्वय गर्ने, म छुइनँ भने मेरो क्युआरटी टिमको दुईजना सदस्य हुन्छ, उनीहरूसँग समन्वय गरेर निकाल्नु होला। यति भन्दै हजुरमाथि मेरो, तपाईँ मेरो चेली हो, एउटा तल्लो घर माथिल्लो घर, त्यसले गर्दा तपाईँसँग मेरो बन्दुक छैन, तपाईँसँग छ छैन त्यो मलाई पनि थाहा छैन, तर मेरोबाट छैन। त्यसले गर्दा तपाईँले एउटा मैले चाबी हस्तान्तरण गर्दैछु मेरो चेली हजुरलाई।
ल, चाले ठाउँको
र म उहाँलाई हात पनि बोक्छु, मेरो एउटा चेली हो, त्यसले अन्यथा मेरो केही छैन। यति भनिसकेँ मैले। हस्, धन्यवाद।
मैले चाबी लिएँ दुर्गा दाईको। आज योभन्दा अगाडि मैले नवीन दाईबाट लिएको थिएँ, त्यो चाबी तोडिएपछि आज दुर्गा दाईको हातबाट लिएको छु, होइन? मैले जो कोहीले जिम्मेवारी दिएपछि, जिम्मेवारी भइसकेपछि जिम्मेवारी पुरा गर्नुपर्छ, त्यही पुरा गर्ने उसमा चाहिँ हाम्रो यस्तो भयो। यो चाहिँ अब थोरै हाम्रो दुवैजनाको गल्ती, तर मेन चाहिँ उहाँको गल्ती मैले भनेँ, होइन? मेरो पनि गल्ती छ, मैले त्यो भनी पठाएँ, होइन? किनभने त्यहाँ जाँदाखेरि चाबी फेर्नु जाँदा खाली भएपछि त्यो मेरो शब्द आयो। अब क्युआरटी टिमबाटै तपाईँहरू खटिनु भएको छ भने पनि म यो चाबी फुटाउनेलाई चोरै भन्छु भने त्यसको लागि माफी चाहन्छु म पनि, होइन? म मेरो गल्तीलाई पनि स्वीकारेँ र त्यसरी चाहिँ मलाई नभनी भएकोले गर्दा, मलाई आफै फुटाएकोले गर्दा र यो मेरो कुराहरूले, यो मेरो भिडियोहरूलाई मैले बिहान पनि हालेको छु भिडियो, यो भिडियोहरूलाई तपाईँहरूले एकले अर्कालाई त्यसरी चाहिँ उयो नगरिदिनु र यो मेरो कुराले माननीयज्यूलाई चोट पर्यो होला कति, उहाँको भिजनमा हामी काम गरिरहेको छौँ, उहाँको भिजनमा चोट नपरोस्। मैले भिडियो पनि हालेको छु। उहाँ सदनमा हुनुहुन्छ, हामी चिन्डे डाँडा सुम्निमा पारुहाङमा छौँ र उहाँलाई नमुछाउनु यसमा। उहाँले अराउनु भएको, उहाँले जिम्मा दिनुभएको केही टिमबाट पनि अलिकति गल्ती छ र मेरो पनि गल्ती होला भनेर पनि मैले भिडियोहरू हालेको छु, होइन? त्यसमा अब हाम्रो आज मिटिङ हुन्छ भनेर पनि हालेको छु। र मैले चाहिँ अब मेरो तर्फबाट गल्ती भयो, त्यसमा अब त्यो मैले बोल्नु हुँदैन थियो, मैले बोलेँ। तर त्यो किन बोलेँ भन्दा मैले अघि नै भनेँ, कथाले मागेको थियो, मैले त्यहाँ कोही नभएपछि चाबी तोडिएको देखेपछि चोर भनेको छु, त्यसमा म माफी चाहन्छु। हाम्रो जुन चाहिँ श्रम संस्कृति पार्टीलाई भन्दा पनि हाम्रो माननीयज्यूको भिजनमा, उहाँको परिकल्पनामा बन्दै गरेको यो सुम्निमा पारुहाङलाईमा चाहिँ दाग नलागोस्, त्यही हुन्छ।
कति राम्रो। धन्यवाद, एकदम राम्रो।